तारकेश्वर नगरपालिकाको काभ्रेस्थली गाउँ, जहाँ आजभन्दा 15 वर्ष अघिसम्म केही परम्परागत खेती बाहेक उजाड डाँडाकाँडा र पहाड मात्र थियो। जब 2067 सालमा वैदेशिक रोजगारीको सिलसिलामा इजरायल पुगेर कृषि कर्म नै गरेका चार युवा स्वदेश फर्किए। खेती गर्ने जग्गा खोजी गर्दै उनीहरू काभ्रेस्थली पुगे। यहीँबाट सुरु हुन्छ काभ्रेस्थलीको रहरलाग्दो व्यावसायिक कृषि उत्पादनको कथा।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
यस यात्राका मुख्य एक सारथी थिए लमजुङका वीरबहादुर गुरुङ। 1990 सालमै जर्मन पुगेका वीरबहादुरले त्यहाँ पनि किसानी काम नै गरे। 21 महिनापछि स्वदेश फर्किए, तर देशमा अझै केही सम्भावना देखेनन्। फेरि उनी इजरायलतर्फ हानिए। इजरायलमा सँगै कृषि काम नै गर्ने अरू 3 नेपाली सहित स्वदेश फर्केर पहिलो पटक काभ्रेस्थलीमा व्यावसायिक कृषि आरम्भ गरे।
पहिला हामी मात्रै थियो। 11 रोपनीबाट सुरु गरेको, बढाउँदै बढाउँदै 82 रोपनीसम्म पुर्याएको थियो। एकजना काभ्रेको साथी हुनुहुन्थ्यो, एकजना तनहुँको, हामी दुईजना लमजुङको। ल गरौँ त भनेर अब सुरु गरियो।